दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ। विशेष गरिकन 2082 सालको वैशाख महिनाको पहिलो दिन, जुन सङ्क्रान्तिको दिन पनि रहेको छ, अत्यन्त महत्त्वपूर्ण दिन पनि रहेको छ। त यस दिनको सुरुवात यसरी गर्नुहोस् जसले वर्षभरि नै शुभ फल हामीलाई मिलोस्, शुभ आशीर्वाद नवग्रहको, ब्रह्मा विष्णु महेश्वर, माता भगवती लक्ष्मी काली सरस्वती देवीको कुलदेवताको आशीर्वाद वर्षभरि नै मिलिरहोस्। त सज्जनवृन्द, के के गर्ने के के नगर्ने त्यसको विषयमा त मैले बताउने नै छु। र सर्वप्रथम बिहान हजुरहरू बिस्ताराबाट उठ्नु पहिले सकिन्छ भने प्रत्येक दिन गर्नु यो कर्म, यदि सकिन्न भने वर्षको पहिलो दिनमा अनिवार्य गर्नु, जुन सङ्क्रान्तिको दिन पनि रहेको छ। त हजुरहरूले सर्वप्रथम आफ्नो हातको रेखाहरूलाई हेर्नुपर्ने हुन्छ, हातलाई दर्शन गर्नुपर्ने हुन्छ सज्जनवृन्द। त विशेष गरिकन यस दिनमा बोल्ने मन्त्र मैले बताउँदैछु। बिहान आफ्नो हातको दर्शन गर्दाखेरि बोल्ने मन्त्र रहेको छ, हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम। हे भगवती माता लक्ष्मी, जो हजुर अग्रभागमा हुनुहुन्छ हातको, र जो धनकी देवी पनि हुनुहुन्छ, र साथमा बीच भागमा माता साक्षात् वीणा वादिनी सरस्वती भगवती, जो ज्ञानकी अधिष्ठात्री भगवती हुनुहुन्छ, र हातको मूल भागमा जो गोविन्द भगवान श्रीहरि नारायण विष्णु भगवानको वास हजुरहरूको छ सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि मैले सदैव यो हातको दर्शन तपाईँको चाहिँ हजुरहरूको दर्शन प्राप्ति गर्न सकु। हातमा सदैव लक्ष्मी खुस भइरहन्, लक्ष्मीको आशीर्वाद सदैव मिलिरहोस् भनिकन हजुरले साक्षात् तपाईँको चाहिँ विष्णु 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 भन्दै हजुरले विशेष गरिकन धरतीलाई नमस्कार गरेर विशेष गरिकन हजुरले दाहिने पाउ अगाडि बढाउन सक्नुहुन्छ। यसपछि नुहाई धुवाई स्नान गर्नुहोस्। वर्षको पहिलो दिन छ, अल्छी नगरिकन हजुरहरूले थोरै तिल, थोरै चन्दन, थोरै भस्म, अष्टगन्ध, सकिन्छ गुलाबको फुल छ भनेपछि त्यो गुलाबको फुल त्यो जलमा राखेर स्नान गर्नुहोस्, हर हर गङ्गे भनेर। ओम दर्भरूपा महाभागा स्नाने च तर्पणे च अभिषेके पूजने च पातु मां शुक्लरूपिणी, विष्णु पादप्रसूतासि वैष्णवी नामधारिणी, पाहि मां सर्वतो रक्षेत गंगा त्रिपथगामिनी, मन्दाकिनी सदा पातु देहान्ते स्वर्गवल्लभा, अलकानन्दा च वामभागे पृथिव्यां यातु तिष्ठति, भोगवती च पाताले स्वर्गे मन्दाकिनी तथा, पञ्चाक्षरमिमं मन्त्रं या पठे शृणुयादपि। ओम भागीरथ्यै च विद्महे विष्णुपद्यै च धीमहि तन्नो गंगा प्रचोदयात्। सारा गंगाहरू त्यहीँ तपाईँको चाहिँ उपस्थित हुन्छन् अरे। मनले कल्पना गरेर हजुरहरूले त्यो जल आफ्नो शिरमा हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे भन्दै स्नान गर्नुहोस्। बिहानको समयमा सकभर कसैसँग नबोल्नुहोस्। स्नानभन्दा पहिले सज्जनवृन्द कसैसँग पनि नबोल्नु, सिर्फ भगवानको चिन्तन गरिकन हजुरले यस दिनमा स्मरण गर्नुहोस्। यस दिनमा गरिएको थोरै पुण्यले पनि वर्षभरि नै लाभकारक शुभकारक हुने गर्दछ। दैवीय शक्तिहरूको कृपा अथाह हुने गर्दछ। र साथमा यसपछि हजुरहरूले आफ्नो कुल पितृ इष्टदेवतालाई आफ्नो दैनिक रूपमा कसरी पूजा गर्ने गर्नुभएको छ त्यही विधि विधानले पूजा गर्न सक्नुहुन्छ। नुहाई धुवाई पवित्र तुल्याइकन शालग्राम भगवान छन् भनेपछि भगवान शिवलिङ्गको स्थापना गर्नुभएको छ घरमा भनेपछि शिवलिङ्गलाई पनि स्नान गरिदिने बडा दिव्यताका साथमा है। अष्टगन्धद्वारा तपाईँको चाहिँ तिलक धारण गर्ने, आफूले पनि गर्ने, भगवानलाई पनि गराइदिने। पहिला आफूले गर्ने, त्यसपछि भगवानलाई तपाईँको चाहिँ तिलक गराइदिने, नुहाई धुवाई गराएर त्यसपछिबाट पुष्पहरू जे जे छ भगवानलाई अर्पण गर्ने र भगवान सूर्यका निमित्तमा जल पनि अर्पण गर्ने। ओम खगाय नमः, ओम भास्कराय नमः, ओम रवये नमः, ओम सूर्याय नमः। बडा दिव्यताका साथमा भगवान सूर्यलाई जल चढाउनु, केही नसके गायत्री मन्त्रको जप गर्दै पनि चढाउन सक्नुहुन्छ। हजुरहरूले यस दिनमा गायत्री अनिवार्य जप्नु। वर्षभरि आफ्नो सन्ध्या महत्त्वपूर्ण छ, त्रिसन्ध्या छ। बिहानको बेलामा गर्ने सन्ध्या, मध्याह्नको बेला, सायंकालमा, यस दिनमा विशेष गरिकन हजुरहरूले सन्ध्या उपासना पनि गर्न नभुल्नु। भगवती माता गायत्रीको कृपा हुनेछ। मुखता विद्रुमहे मनील धवला छायैं कैसे तीक्षणै युक्ता मिन्दु निबद्ध रत्न मुकुटां तत्त्वार्थवर्णात्मिकां गायत्रीं वरदा भयङ्कुशकशां पाशां कपालं गुणं शङ्खं चक्रमथाशबिन्दयुगलं हस्तै वहन्तीं भजे। भगवती गायत्री मातालाई स्मरण गर्नु, नमो नमस्कार गरिदिनु, भगवतीको कृपा रहँदछ। सकिन्छ गायत्री मन्त्रको जप गर्नु, तथा कृपा हुने गर्दछ। र साथमा यस दिनमा गङ्गा स्नानको पनि महत्त्व छ। सकिन्छ गङ्गामा गएर स्नान गरिकन आफ्ना पितृहरूलाई जल अर्पण गर्नु, स्वधा मन्त्रको उच्चारण गर्दै पितृदेवतालाई, आफ्ना मरेका पूर्वजहरूलाई, पिता पितामह पितामही जो जो छन् है, यदि जो जो जनहरू तपाईको चाहिँ पितृ हुन्छन् आफ्ना कुलमा, उहाँहरूलाई सम्झेर जलदान गर्न सक्नुहुन्छ, जल अर्पण गर्न सक्नुहुन्छ, तर्पण गर्न सक्नुहुन्छ। तिल मिसिएको जलद्वारा बाटेको धूप जलाइदिन सक्नुहुन्छ, कपूर जलाइदिन सक्नुहुन्छ। यसले सदैव पितृदेवताको आशीर्वाद बनिरहन्छ सज्जनवृन्द, भाग्यको उदय रहन्छ। र सकिन्छ भने यस दिनमा गोदान कर्म गर्नु, ब्राह्मणहरूको अगाडि गएर मन्त्र वाचन गरिकन, सङ्कल्प गरिकन गोदान गर्नु, कन्या पूजन पनि गर्न सकिन्छ। भगवान सत्यनारायणलाई स्मरण गर्न सकिन्छ, गर्दा अत्यन्त शुभ हुने गर्दछ। भगवती लक्ष्मी सदैव दाहिनी भइराख्दछन्, लक्ष्मी माताको कृपा सदैव बनिरहन्छ, घर गृहमा सुख शान्ति अभिवृद्धि भइरहन्छ। लुला लङ्गडा आँखा नभएका व्यक्तित्वहरू या अन्य व्यक्तित्वहरू जो दुःख दरिद्री व्यक्तित्वहरूलाई दान सेवा भाव, कालो कमिला कालो कुकुरलाई पनि तपाईँको चाहिँ विशेष यस दिनमा पूजा गर्दाखेरि भाग्यको उदय हुने गर्दछ। शनि राहु केतु ग्रहको शुभ फल हामीलाई प्राप्ति हुने गर्दछ। वर्षको पहिलो दिन छ, वर्षको सुरुवाती चरण छ। यस दिनमा गरिएको शुभ पुण्यको प्रतापले वर्षभरि सकारात्मक ऊर्जाको प्राप्ति हुन्छ, भाग्यको उदय हुन्छ, नकारात्मक ऊर्जाहरू हटेर जान्छन्, राइट वे प्राप्ति हुन्छ, जो जाँगर ऊर्जामा वृद्धि भएर जान्छ। भगवान नारायणलाई स्मरण गर्ने। सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमि गुम सर्वतस्पृत्वा तेस्तसाङ्गुलम। हजारौं हातमा हुनुभएका भगवान नारायणलाई स्मरण गर्ने। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम दामोदराय नमः। स्कन्द पुराणले बताएको यो ओम दामोदराय नमः यो महामन्त्रको जप गर्नाले कुनै पनि दोष प्रभाव, नकारात्मक ऊर्जाको प्रभाव कुनै पनिले छुँदैन। आफ्नो बच्चाहरूलाई पनि यस दिनमा नुहाई धुवाई स्नान गरेर देवालयहरूको दर्शन गराउने, शिव मन्दिर, देवी मन्दिर कहाँ कहाँ छन्, विन्ध्यवासिनी भगवती, शक्तिपीठहरूको दर्शन, दान पुण्यादि कर्महरू, जसले धन मन तन सबै चिज शुद्ध हुन्छ। मानसिक विचारमा सकारात्मक ऊर्जाको प्रभाव छाउँदछ। एक प्रकारको छुट्टै आनन्द प्राप्ति हुन्छ, जुन पुण्यादि कर्महरू गर्नाले छुट्टै आनन्द, जसको व्याख्या विश्लेषण गर्न अति नै कठिन हुने गर्दछ। त धूप दीप नैवेद्य भगवानका निमित्तमा आफ्नो जे छ श्रद्धा भक्ति गच्छले तपाईँको चाहिँ अर्पण गर्ने। यदि कुण्डलीमा नराम्रा ग्रहहरू चलेका छन् या कुनै पनि प्रभाव छ भनेपछि हजुरहरूले विशेष गरिकन ग्रहहरूको जप पूजा पाठ शान्ति आफैले पनि गर्न सक्नुहुन्छ, गराउन पनि सक्नुहुन्छ, स्वयंले मन्त्रलाई जप गर्न सक्नुहुन्छ, जसको प्रभाव शुभ इनर्जी शुभ ऊर्जा हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा प्राणीको सेवा भाव गर्नाले शनिदेव प्रसन्न हुने गर्दछन्। माता लक्ष्मीको कृपा सदैव बनिरहन्छ। कुनै त्यस्ता प्राणीका निमित्तमा यस दिनमा या माछाका निमित्तमा या गौमाताका निमित्तमा जे सकिन्छ हजुरहरूले केही न केही खानेकुराहरू अर्पण गर्न सक्नुहुन्छ, जसले ग्रहहरू शुभ बनेर जान्छ, शुभ आशीर्वाद मिल्छ नवग्रहको। र साथमा हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ, अति नै शुभकारक हुन्छ। यस दिनमा नकारात्मक ऊर्जा दिने खालका भोजन नगर्नु, सात्विक भोजनहरू गर्न सक्नुहुन्छ, जसले स्वास्थ्यलाई अत्यन्त शुभ विचार, भोजनद्वारा नै विचार बन्छ सज्जनवृन्द। हामीले कस्तो खाइन्छ त्यसैले विचार उत्पन्न गर्दछ, त्यही शक्तिद्वारा विचारहरूको प्रादुर्भाव हुने गर्दछ। अति नै शुभ दिन छ। यस दिनमा बिहानको समयमा आफ्नो घरमा पूजा पाठ स्वच्छता राख्ने, दिउँसको समयमा तपाईँको चाहिँ आफ्ना इष्टमित्र छर छिमेकी को छन् तपाईँको चाहिँ पाहुनाहरू, यस दिनमा सकिन्छ भनेपछि सबैसँग मिठो बोल्नु। सम्बन्धहरू बिग्रेका छन् भनेपछि ती बिग्रेका सम्बन्धमा पनि मिठास थप्ने कोसिस गर्नु, तितोपना नल्याउनु, झै झगडा क्लेशको वातावरणमा नपर्नु यस दिनमा, जसले वर्षभरि हानिकारक स्थिति बनाउँछ, मन नै दुखित बनाउँछ। भगवानका मन्त्रहरूको जप गर्ने, एकचित्त रहिकन र साथमा नराम्रा कर्महरू, मदिराको सेवनहरू सकभर यस दिनमा नगर्नु, सकभर कहिल्यै नगर्नु, तर यस दिनमा त गर्दै नगर्नु, जो वर्षभरि अत्यन्त हानिकारक स्थिति हुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। नयाँ वर्षको धेरै धेरै हजुरहरूलाई शुभकामना टक्र्याउँदै हजुरहरूका नयाँ वर्ष सँगसँगै नयाँ विचार, शुभ विचार, शुभ आनन्दता, भगवान राष्ट्रदेवता पशुपतिनाथको कृपा, भगवती विन्ध्यवासिनी माताको आशीर्वाद कृपा सदैव बनिरहोस्।